कता हिँड्नुभयो तपाईँ?
अब घर बर्दियातिर हजुर, सिन्धुपाल्चोकबाट हजुर।
बर्दिया। कहाँबाट आउनुभयो अहिले? सिन्धुपाल्चोकबाट। कति दिन लगाएर आइपुग्नुभयो यहाँसम्म?
अब 2 दिन भएको छ यता, अब यता कति दिन लाग्ने हो थाहा छैन हजुर।
हजुर, कति दिनमा पुगिन्छ?
अब 6-7 दिन लाग्छ भन्छ।
6-7 दिन। कतिजना पुरै ग्रुपमै हुनुहुन्छ तपाईँहरू?
छ 25-26 जना।
25-26 जना। के गर्नुहुन्छ यता?
यता स्कुल बनाउने काम।
खास गरी वुहानमा यो महामारीको रूपमा कोरोना भाइरस फैलिएपछि चाहिँ अब यहाँ चाहिँ हामीलाई एकदम मिडियाको हिसाबले अब स्वाभाविक रूपमा कभरेज पनि हामीले गर्ने भइहाल्यौँ इन्टरनेसनल न्युज अब। अनि यता पनि आउँछ कि भन्ने एउटा डर त छँदै थियो सबैलाई होइन। अनि हामीले स्वास्थ्य क्षेत्रका विज्ञहरू, खास गरी त्यो क्षेत्रका त्यो विषयसँग सम्बन्धित डाक्टरहरूसँग इन्ट्रेक्सनहरू गर्ने, उनीहरूको कभरेज गर्ने, इन्टरभ्यूहरू गर्ने, रिपोर्टहरू बनाउने गरिरहेका थियौँ। र धेरैलाई त्यो चासो पनि थियो हाम्रो यता चाहिँ कुन लेभलमा त्यो आउँछ या आउँदैन भन्ने खालको। र जब एकजना भेटिएर नेपालमा पनि एकजना चाइनाबाटै आएको एकजना सङ्क्रमित भेटेर उपचार गरेको भन्नेसम्म हामीले अब सामान्य हिसाबले नै कभर गरिरहेका थियौँ। अनि जब युरोप र अमेरिकातिर फैल्यो र इन्डियामा पनि केही हदसम्म बढ्न थाल्यो, अनि त्यसपछि हामी अलिक बढी सतर्क हुने स्वाभाविक रूपमा भइहालेको थियो। र हामीले जुन दिन लकडाउन भयो त्यो दिन बिहानको अवस्था सरकारले अब एक दुई दिन 3-4 दिन अगाडिदेखि नै भिडभाड घटाउँ, घरबाटै काम गरौँ भन्ने खालको एउटा अभियान जस्तो त चलाइराखेको थियो। सरकारको निर्देशन त्यो खालको थियो, हामीले त्यसलाई नजिकबाट हेरिराखेका थियौँ। र हामीले चाहिँ त्यो दिन जुन दिन लकडाउन एनाउन्स भयो, भोलिदेखि लकडाउन हुन्छ भनेर, सायद 11 गते, चैत 11 गते होला, 10 गतेको हामीले मिटिङमै, नियमित मिटिङमै 11 बजीको मिटिङमै हामीले चाहिँ अब अफिसबाट पनि काम गर्ने, घरबाट पनि काम गर्ने, दुई खालको। त्यतिखेरसम्म एक खालको अन्यल पनि थियो, अरू मिडियाले के गरिरहेका छन् भन्ने पनि थियो। अब के एक खालको सर्वे पनि भइरहेको थियो। मैले केही सम्पादकहरूसँग कुरा पनि गरेको थिएँ, तपाईँहरू के कसरी गर्दै हुनुहुन्छ भनेर। अनि हामीले चाहिँ जोसँग भेहिकल छैन, खास गरी बाइक र गाडी छैन, जो पब्लिक ट्रान्सपोर्टेसन प्रयोग गर्नुपर्छ, बसमा चढ्नुपर्छ र त्यहाँबाट चाहिँ सङ्क्रमण सर्ने डर पनि हुन्थ्यो। त्यो चाहिँ अब हाम्रो एकजनालाई सर्यो भने अब भनौँ न अफिसको सबैलाई सर्ने खतरा पनि रह्यो। त्यो हिसाबले पब्लिक ट्रान्सपोर्टेसन प्रयोग गर्ने साथीहरू घरबाट गर्ने पहिलो लटमा, र जोसँग हामीसँग भेहिकल छ, गाडी छ या बाइक छ, उनीहरू चाहिँ अफिस आउने गर्दाखेरि झन्डै हामी 12-15 जना जति चाहिँ अफिस आउने, 15 जना जति अफिस आउने पऱ्यो, अनि बाँकी 15 जना जति घरबाट गर्ने। त्यो हामीले भर्खर निर्णय गरेका थियौँ। अनि त्यही दिन बेलुका एकजना सङ्क्रमित मैती देवीको, जो हिजो रिलिज पनि भइसक्यो, उसलाई चाहिँ सङ्क्रमण पोजिटिभ देखियो भनेर हस्पिटलाइज गर्यो। अनि त्यही दिन साँझ सरकारले पनि अब भोलिदेखि लकडाउन भनेर एनाउन्स पनि गरिहाल्यो। अनि र त्यो ठ्याक्कै टाइमिङ पनि त्यो मिलिहाल्यो। अनि त्यसपछि हामीले लकडाउनको डे वानदेखि नै घरबाट र अफिसबाट दुवै ठाउँबाट चाहिँ हामीले काम गऱ्यौँ। 12-15 जना हामी अफिस अहिले पनि आइरहेका छौँ र 12-15 जना हाम्रो साथीहरू घरबाट गर्नुहुन्छ। केही रिपोर्टिङ पनि गर्ने साथीहरू पनि रिपोर्टिङ गरेर घर जानुहुन्छ र घरबाटै रिपोर्टहरू फाइल गर्नुहुन्छ। अनि अफिसमा चाहिँ मेनली डेस्कको काम गर्ने साथीहरू अफिसमा हुनुहुन्छ र केही रिपोर्टर साथीहरू खास गरी अब यो स्वास्थ्य मन्त्रालय र यो टेकुको जुन सेन्टर भइराखेको छ एक हिसाबले यो सङ्क्रमणको उपचार गर्ने, त्यो हेर्ने र सरकार हेर्ने साथीहरू चाहिँ अफिसबाट, अनि त्यो हिसाबले चाहिँ हामीले काम गरिराखेको अवस्था हो। र इन्ट्रेस्टिङ मलाई चाहिँ के लाग्यो भनेदेखि हामी अब राजनीतिक रूपमा अरू बिजनेस अरू सबै हिसाबले हामीले काम गरिराखेको बिटहरू, बिट वाइज साथीहरू छन्। तर यो बेला चाहिँ अब सबै मान्छेहरू, सबै होल टिम नै त्यो यो कोभिड-19मा केन्द्रित हुनु पऱ्यो कि। अनि सबै पत्रकारहरू चाहिँ अब सबै रिपोर्टरहरू हामी चाहिँ कोभिड रिपोर्टरको रूपमा काम गर्दाखेरि एउटा त्यो नयाँ अनुभव, कति ठाउँमा हामी चिप्ल्यौँ पनि, सिक्यौँ पनि, कति गाली पनि खाइयो होइन। त्यो गर्दै गर्दै अब अहिले एक हिसाबले म्याच्योर पनि भइसक्यो, यो कुरा लेख्नुहुन्छ त्यो कुरा लेख्नुहुन्न, किनभने कति प्राइभेसी मेन्टेन गर्नुपर्ने कुराहरू पनि थियो। त्यो सबै कुराहरू अनि सिक्दै सिक्दै हामीले चाहिँ अब एउटा होल टिम नै हाम्रो त्यो कोभिड रिपोर्टरको रूपमा, रिपोर्टरहरूको टिमको रूपमा चाहिँ विकास भएर अब अहिले सबै साथीहरू जसले पनि अपडेट गर्न सक्ने, जसले पनि विश्लेषण गर्न सक्ने, ट्रेन्ड कता जान्छ भनेर अनि इन्टरनेसनल न्युजहरू पनि त्यही अनुसारको हामीले कभर गर्ने गरिरहेका छौँ। सुरुको 2 दिन चाहिँ एकदमै अप्ठ्यारो भयो, अलिकति तनावपूर्ण स्थिति पनि भयो। अब त्यो कोअर्डिनेसन गर्न, मेनली कोअर्डिनेसन गर्न अप्ठ्यारो, किनभने घरमा अब हामीले त्यो जतिसुकै भन्दाखेरि पनि साथीहरूले के गर्ने भने अब आज के रिपोर्ट गर्दैछु भन्ने कुरा चाहिँ अब कतिपय फोनबाट अथवा त्यो हामीले उसबाट पनि मिटिङहरू गऱ्यौँ अनलाइनबाट पनि होइन, तर पनि त्यो कम्युनिकेसनमा एकदम त्यो ग्याप जस्तो हुँदो रहेछ। यहाँ अफिसमा हुँदाखेरि जुन सजिलो हुन्छ, घरबाट गर्दाखेरि चाहिँ के गरिराखेको छ भन्ने कुरा थाहा नहुने। अनि खास गरी अपडेटहरूमा, अब रिपोर्टहरू त थाहा हुन्थ्यो, अपडेटहरूमा चाहिँ जस्तो अब स्वास्थ्य मन्त्रालयले एनाउन्स गर्यो या चाहिँ हामीले आफ्नो सोर्सबाट पत्ता लगायौँ कि एकजना पोजिटिभ केस आयो, त्यो रिपोर्ट चाहिँ अब हामीले यहाँको डेस्कको साथीहरूले पनि गरिरहेको हुन्छ, अनि घर बसेर फलोअप गर्ने साथीले पनि त्यही रिपोर्ट गरिरहेको, अनि एक पब्लिस हुँदाखेरि दुईवटा रिपोर्ट पब्लिस भइरहेको, दुईवटा अपडेट पब्लिस भइरहेको, त्यस्तो केसहरू पनि रह्यो। मेन चाहिँ कोअर्डिनेसन कम्युनिकेसनमा एउटा अप्ठ्यारो देखियो। अर्को अप्ठ्यारो चाहिँ अब यो सबै बाहिर बन्द हुँदाखेरि अफिसबाट काम गर्दाको एउटा अप्ठ्यारो चाहिँ खास गरी यो चिया खाने खाजा खाने कुरामा, किनभने अफिसमा क्लिन गर्ने, चिया खाजा बनाउने त्यो स्टाफहरू पनि उनीहरूलाई पनि आउन अप्ठ्यारो। अनि अहिले के भइरहेछ भने हामी डेली गाडी लिएर त्यो स्टाफलाई लिन जाने, अनि उसलाई लिएर आउने, अनि त्यसपछि यहाँ चिया खाजा बनाउने, अनि फेरि उसलाई ड्रप गर्न जाने होइन। त्यसमाथि पासहरू पाउनलाई गाह्रो, सुरुमा सरकारले पास वितरण गरेपछि फेरि त्यसलाई थुत्यो, अब सबैको सूचना विभागको पास हुँदैन, डेस्कमा काम गर्ने अरू स्टाफहरूको पास हुँदैन थियो, अनि ती स्टाफहरूलाई कसरी म्यानेज गर्ने त्यो अप्ठ्यारो, त्यस्तो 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 अप्ठ्यारोहरू। अनि यहाँ खाजा खाने कुरामा खास गरी अब बिहान आएको साथीहरूलाई बाहिर गएर खाने कहीँ ठाउँ छैन। एक दुई दिन हामी यो नर्विक हस्पिटल नजिक भएको हिसाबले हस्पिटलमा गएर हस्पिटलको क्यान्टिनमा बसेर हामीले खायौँ, नत्र भने चाहिँ चिया खान पनि नपाउने, बाहिर कोही छैन, केही छैन, सुनसान छ, अनि बाहिर निस्किन पनि नपाउने। अनि हाम्रो अफिसको स्टाफ नआएको दिन अथवा शनिबार बिचमा 2-3 दिन बिरामी परेर आउनु पनि छैन, त्यतिखेर चाहिँ अब साथीहरू सबैले आफैले घरबाट त्यो खाजाहरू लिएर आएर खाने अनि काम गर्ने। अनि अब कहिले कुनै कुनै बेला त यहाँ हाम्रो साथीहरूले अब पकाउने आफै पकाएर मेरो त्यो मैले पकाएको टेस्ट गर्ने भन्ने खालको पनि त्यो खालको होडबाजी पनि त्यो खालको साथीहरूको त्यो खालको एउटा उत्सुकता, जागरुकता, त्यो खालको जाँगर होइन, त्यसरी पनि काम गर्ने र रातिसम्म अपडेट गर्ने त्यो खालको पनि छ। एक हिसाबले कम्पेयर गर्न सकिन्छ, तर मलाई के लाग्छ भने माओवादीको रिपोर्टिङको बेला चाहिँ अब माओवादी या राज्य पक्षबाट टार्गेटेड मान्छेहरूलाई धेरै अप्ठ्यारो थियो भने टार्गेटेड पनि हुन्थे। अब दुई मध्ये एउटा पक्षबाट टार्गेटेड त मान्छेहरू हुन्थे, तर त्यसलाई अब भनौँ न माओवादी पक्षबाट भयो भने सरकार एउटा संरक्षक जस्तो हुन्थ्यो र सरकार पक्षबाट भयो भने माओवादीले त्यसलाई चाहिँ अथवा पब्लिकले एउटा नागरिक समाजले त्यसलाई उठाउँथ्यो होइन। त्यो हिसाबले त्यो सुरक्षा पनि थियो। फेरि यो चाहिँ अब विश्वव्यापी भएको हिसाबले अब यो त धेरै कठिन परिस्थिति जस्तो लाग्छ मलाई। त्यतिखेर अब अफिसै बन्द गरेर घरबाटै काम गर्नुपर्ने स्थिति पनि होइन, चुनौती त थियो तर त्यो स्थिति होइन। नाकाबन्दीको बेलामा पनि त्यो स्थिति होइन। इभन भूकम्पको बेलामा पनि 4-5 दिन अफिस बाहिर राखेर बाहिरबाट काम गरे साथीहरूले होइन। त्यस्तो गर्ने संस्थाहरू, त्यस्तो अनुभव भएको साथीहरू हाम्रो टिममा पनि छन्। तर अहिले चाहिँ अब महिना दिनसम्म पुरै चाहिँ बाहिर बन्द छ, तर हामीले चाहिँ झन् यो एउटा सकसको बेलामा, झन् चुनौती, झन् गाह्रो अवस्थामा, सङ्कटको बेलामा झन् हामीले बढी अपडेटदेखि लिएर आफ्नो कामहरू गर्नुपर्ने, मिडियाले आफ्नो दायित्व पुरा गर्नुपर्ने भएको हुनाले त्यो कठिनाइसँग जुझ्दै काम गर्दाको त त्यो माओवादी युद्धसँग पनि मेरो विचारमा तुलना हुँदैन त्यो चाहिँ। विशेष चाहिँ एउटा के हुन सक्ला भनेदेखि यो एउटा सबै पत्रकारहरूलाई एउटा अनुभव चाहिँ रिपोर्टरहरूलाई चुनौतीपूर्ण कठिन अवस्थामा काम गरेको, त्यसमा पनि यही विषयमा फोकस भएर काम गरेको एउटा अनुभव भयो हामीलाई। त्यसले गर्दाखेरि अब योभन्दा कठिन परिस्थितिहरू आयो भने पनि त्यसलाई सामना गर्नलाई हामी एक हिसाबले हाम्रो इम्युनिटी पावर बढ्यो होला, हामी अझ सशक्त भयौँ होला